पुरुषोत्तम भगवानको जय, भक्तवत्सल भगवानको जय। भक्त महानुभावहरू, पुरुषोत्तम महात्म्यको 16 अध्यायको कथा आज हुन्छ। यहाँहरू सबैले पुरुषोत्तमको कथाको लाभ लिइरहनु भएको छ। भगवानका कृपाले असाध्यै राम्रो तरिकाले पुरुषोत्तम महात्म्य कथा निरन्तर रूपमा हामीले सुनिरहेका छौँ र भनिरहेका छौँ। अब आउनुहोस् 16 अध्यायका कथामा प्रवेश गरौँ। जय पुरुषोत्तम भगवान। महात्माको कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। आउनुहोस् मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजल निभं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय। 16 अध्यायमा भगवान नारायणले बद्री विशालमा कथा सुनिरहेका आनन्द लिइरहेका नारदजीलाई यहाँ सुनाउँदै जानुभएको छ। र अहिलेको 15 अध्यायसम्मका कथामा वाल्मीकि नाम गरेका ऋषिले दृढधन्वा नाम गरेका राजालाई पूर्व जन्ममा तिमी सुदेव र गौतमी नाम गरेका ब्राह्मण र ब्राह्मणी थियौ, तिमीहरूले भगवानलाई प्राप्त गरेर वरदान प्राप्त मागेका थियौ, छोरो प्राप्त गरौँ भनेर। भगवानले यो जन्म होइन 7 जन्म पनि छैन भन्दा भन्दै जबरजस्ती मागेको हुनाले गरुडद्वारा एउटा छोरो प्राप्त गर्न तिमीहरूले आशीर्वाद प्राप्त गर्यौ। अब त्यो छोरो कसरी प्राप्त भयो र त्यसको कथा कस्तो छ भनेर यहाँ 16 अध्यायमा बताउँछु भनेर बताउन थाल्नुभयो। शृणु नारद वक्यं यदुक्तं दृढधनवने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतं। वाल्मीकिले बताउनु भएको त्यो अद्भुत कथा सुनाउँछु भनेर बताउनु भएको छ। वाल्मीकिले दृढधनलाई भन्दै जानुहुन्छ, दृढधनमा महाराज शृणु स्वं वचनं मम सुपर्ण केशवा के देशादितमादिजेश्वर। अब म तिमीलाई सुनाउँछु। गरुडले भन्नुभयो, सप्तजन्म सुते पुत्र सुखम नास्ति यद्वच। 7 जन्मसम्म पनि छोरो छैन भन्दा पनि जबरजस्ती मागेको हुनाले तिमीलाई मैले पुत्र त दिएँ, तर परम तज्जनितम दुःखम युवयो भविता ध्रुवम, दुःख प्राप्त गर्ने छोरो तिमीहरूले प्राप्त हुनेछ भनेर गरुडले त्यहाँनिर बताइदिनु भयो र उहाँ जाँदा हुनुभयो। भगवानको परब्रह्म परमात्मा नारायणको कृपाबाट प्राप्त आशीर्वाद लिएर यी सुदेव र गौतमीले असाध्यै त्यस किसिमको तरिकाले विचार गर्दै रहँदा खगद्वारा हरि शीघ्रम ययौ निज निकेतनम सुदेवोपि सपत्नीको वरम लब्ध मनोगतम। छोरो प्राप्त हुन्छ भन्ने गौतम सुदेवले थाहा पाएर गौतमीसँग आफ्ना घरमा आउँदा हुनुभयो र घरमा आएर जातकर्म ब्राह्मणहरूद्वारा जातकर्म गर्भाधान संस्कारका कर्महरू गराउँदै धेरै दान पुण्यहरू पनि उहाँहरूलाई दिइदिनु भयो। र छोरो कस्तो भयो भन्नुहुन्छ भने समय आइसकेपछि उनकी पत्नी गौतमी गर्भवती भइन्।
गर्भवती भएर 9 महिना मास पूर्ण भएपछि एउटा छोरो जन्मो। त्यो छोरो असाध्यै शरद ऋतुको चन्द्रमा जस्तो चम्किलो। सुखदेवेति नामायं पुत्रोस्तो मम वल्लभ। सुखदेव नाम गरेको नाम राखिन्छ भनेर ब्राह्मणहरूले जातकर्म निवारण संस्कार सकेर ती छोराको नाम सुखदेव राखेर त्यहाँबाट जाँदा भए दान दक्षिणा लिएर। र यतातिर फेरि सुदेवका छोरा सुखदेव असाध्यै चन्द्रमा जस्तै शुक्ल पक्षका चन्द्रमाका दिनहरू जस्तै बढ्दै जान थाले, असाध्यै खुसी हुन दिन थाले। छोरो खेल्ने, डुल्ने, खाने, भगवानको चिन्तन मनन समेत गर्ने भएको देखेर अब व्रतबन्ध गराउनु पर्छ भनेर यी सुदेवले आफ्नो छोरो सुखदेवलाई अब यहाँ गायत्रीको मन्त्र दिनका लागि व्रतबन्धको कर्म गराएर गायत्री संस्कार दिँदा भए। ब्रह्मचर्यको तेजले असाध्यै सुशोभित भएका ती कुमार पढ्न लेख्न यति सिपालु थिए। उपनीयम सुतम तात सावित्रीम दत्तवान मुदा संस्कारम वैदिकम प्राप्य ब्रह्मचर्य व्रते स्थित। ब्रह्मचर्यमा रहने सावित्री भनेकी गायत्री माताको खुब सेवा गर्ने, वेद अध्ययन गर्ने, सद्बुद्धि भएको, गुरुको आज्ञा मान्नेवाला भएको, यस्तो सर्वसार शास्त्र विशारद स्वरूप भएको सुखदेव त्यस किसिमको सुदेवको छोरो हुँदै जाँदो भयो। एक दिन सुदेवका घरमा देवल नाम गरेका ऋषि आउनुभयो। ती देवल नाम गरेका ऋषिलाई सुदेवले दण्डवत प्रणाम गरेर स्वागत गरेर तमालोके सुदेवोसौ ननाम दण्डवान मुदा दण्डवत गरेर स्वागत सत्कार गर्दै आसनमा बसालेर सम्पूर्ण कुरा गर्दा भए। र छोरो देख्ने बित्तिकै सुदेवले भन्न थाले, आहा कति परम सुन्दर सुखदेव नाम गरेको छोरो, कति ज्ञानी, कति राम्रो पढाइ यिनीको, यी सबै कुराहरू सिपालु प्राप्त गरेका रहेछौ, तिम्रो हात ल्याउ त हेरौँ त कस्ता छौ भनेर उनले यी सुदेवले ती सुखदेवको हात माग्न थाल्नुभयो। एतादृश सुतम क्वापि क न स्याप्यवलोकित न कस्य अवलोकित विनीतो बुद्धिमान ब्राह्मी वेदाध्ययन शीलवानतः। असाध्यै राम्रो एउटा रेखा छ, तर यो तिम्रो हातमा भएको एउटा रेखा एउटा उदेक लाग्ने खालको पनि देखिन्छ र तिमी यति रसिला छौ, यति गतिला छौ, असाध्यै गोलो छौ, अनि खँगाले हाड पनि नदेखिने मोटो भरिएको शरीर छ, शङ्ख जस्तो कण्ठ छ, चिल्ला गुर्गिएका केश छन्, चौडा छाती छ, कान र नाक बराबर छन्, गोरुको जस्तो गर्दन असाध्यै मोटो घाटो छ, सारा लक्षणले युक्त भाग्यमानी छोरा छौ, तर एउटा ठुलो दोष छ तिमीमा। त्यो दोष कस्तो छ भन्दाखेरि तिमी केही समयमा तिम्रो मृत्यु हुन सक्छ। यो कुरा सुन्ने बित्तिकै जलमा डुबेर मृत्यु हुने योग परेको छ हातका रेखाका आधारमा भनेर बताइदिने बित्तिकै सुखदेवको मृत्यु हुन्छ भन्ने सुदेवबाट सुनिसकेपछि सुदेव त असाध्य आत्तिनु भयो देवल ऋषिबाट सुनेपछि। ओहो, यो त 12 वर्षमा जलमा डुबेर मृत्यु हुनेवाला छ, यस्तो घटना छ, त्यसो भएर तिमीले बडा ख्याल गर्नु र मनलाई शान्त गराएर लिएर जानु भनेर बताइदिँदा त सुदेव त असाध्यै मूर्छित हुनुभयो। मूर्छित भएर आफ्ना छोरालाई काखमा लिएर फेरि जागिसकेपछि आफ्नी गौतमी पत्नीका साथमा भन्न थाल्नुभयो। गौतमीले सम्झाउँदै भन्दछिन् आफ्नो पति सुदेवलाई, हे स्वामी, नभई नहुने कुरामा किन डराउनु? बन्धनम बलिराजापि प्राप्तवान यादवाक्षयम हिरण्याक्ष वधो घोरम भित्रोपि निधनम गतः। हेर्नु, जो हुने हो त्यो नभई छाड्दैन लेखेको कुरा। पहिला बलिराजा भगवान नारायणका बन्धनमा परे लेखेको भएर यादवको क्षय भयो, 56 कोटी यादवहरू यदुकुलहरू नष्ट भएर कृष्णले लेख्नु पर्यो। हिरण्याक्षले घोर मृत्यु प्राप्त पाएर वृत्तासुर जस्तो छोरो मारिएको देख्नु पर्यो उनका बाबाले। कार्तवीर्यको शिरै काटियो, रावणको त्यस्तै दुर्दशा भयो। रघुनाथ भगवान रामचन्द्रले आफ्नी पत्नीको वियोगमा 14 वर्षसम्म कति पीडा प्राप्त गर्नु पर्यो। राजा परीक्षितलाई अनि सर्पद्वारा मर्ने त्यस किसिमको श्राप परेर उनको मृत्यु हो। त्यसो भएको हुनाले लेखेको कुरा नभई छोड्दैन स्वामी सुदेव। हजुर यति विद्वान हुँदा हुँदै किन मैले सम्झाइरहनु परेको छ हजुरलाई? हाम्रो छोरो सुखदेव जस्तो किसिमको भाग्य र लेखा लखन्तर छ, त्यही अनुसारले यो बढ्दैछ पढ्दैछ। हजुरले अहिले किन चिन्ता लिनुहुन्छ? शरण्यम सर्वजीवानाम निर्वाण पददायकम, सबैको शरण दिनेवाला निर्वाण दिनेवाला त एउटै मात्र भगवानको शरणागति छ। इति निजपनिताप पचो निशम्य प्रकृतिमुपागतवान् सुदेव शर्मा हेरै चरणाम्बुजं निधाय झटति जहौ सुचमात्म जात भव भित्रिम। यस्तो तरिकाले आफ्नी पत्नी गौतमीले सम्झाएको सुनेर सुदेव नाम गरेका ब्राह्मण हरिका चरणमा जाँदै हुनुहुन्छ भन्ने सम्मको कथा यो 16 अध्यायमा पुरा गरियो भनेर नारायणले नारद ऋषिलाई बद्री विशालका डाँडामा भन्नुभयो। मैले पनि यहाँहरूका बीचमा हजुरहरूलाई भने हरे नमः। जय जय श्री बृहद नारदीय पुराणे पुरुषोत्तममास महात्म्ये श्री नारायण नारद संवादे दृढ धर्मोपाख्याने देवल प्रतिबोधो नाम षोडशोत्सव हरे नमः। जय बोलो पुरुषोत्तम भगवानको जय। भक्त महानुभावहरू, 16 अध्यायको कथा पुरा गरियो। 16 अध्यायका कथामा सार कथा सुनिहालौँ। दृढधन्वा नाम गरेका राजाको पूर्व चरित्रमा सुदेव र उनकी पत्नी गौतमीले छोरो प्राप्त गरेका कथा अनि छोरो हुर्किँदै बढ्दै यति सुलक्षण भएको छ कि सीमा छैन। त्यति सुन्दर छोरोलाई एक दिन सुदेवका घरमा एकजना देवक नाम गरेका ऋषि आउनुहुन्छ। उहाँले सबै यिनको भाग्य बताउने क्रममा यिनी 12 वर्षमा जलमा डुबेर मर्छन् भनेपछि मूर्छित भएका ती सुदेवलाई उनकी पत्नी गौतमीले सम्झाएकी छन्, कर्ममा गतिमा आफ्नो भाग्यमा लेखेको कुरा सहनुपर्छ स्वामी भनेर सम्झाउँदै गरेका कथा समेत 17 अध्याय कथामा 16 अध्याय कथामा पुरा गरियो। हरे नमः। अब 17 अध्यायको कथा भोलि सुनौला। अब कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र च्युतोद्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नपगोप विभो विलासशाले वनमाले वितनोतु मंगलम नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।